हुन्छ, यहाँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, तपाईँहरूलाई आजको सङ्गतिमा स्वागत छ र हामी सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ। धन्यवाद छ प्रभु तपाईँलाई आजको यो सुन्दर दिनको निम्ति अनि यस बिहानीको निम्ति। साँच्चै नै तपाईँलाई हामी फेरि पनि धन्यवाद दिँदछौँ। आजको दिन हामीलाई दिनुभएको छ प्रभु। साँच्चै नै यस दिन अनि फेरि नयाँ जीवन हामीलाई दिनुभएको छ। धन्यवाद छ तपाईँको सम्पूर्ण सहायता सुरक्षाको निम्ति अनि हामीलाई यतिका दिनसम्म प्रभु सुरक्षित राख्नुभएको निम्ति अनि तपाईँले हामीलाई दिनहुँ प्रभु जुटाउनु भएको निम्ति, डोर्याउनु भएको निम्ति धन्यवाद चढाउँदछौँ प्रभु। धन्यवाद छ तपाईँलाई विशेष गरेर आजको दिन अनि सम्पूर्ण हाम्रो जीवनलाई तपाईँको हातमा राख्दछौँ प्रभु। हामीलाई डोर्याउनु भएको होस् प्रभु। तपाईँको इच्छा योजना के छ प्रभु, त्यो हामीलाई देखाउनु भएको होस् प्रभु। अनि तपाईँको इच्छामा हिँड्नलाई साँच्चै नै पवित्र आत्माद्वारा हामीलाई डोर्याउनु भएको होस्, हामीलाई अगुवाई गर्नुभएको होस्। धन्यवाद छ तपाईँलाई, धन्यवाद। अनि विशेष गरेर आज जति पनि नेपालभरि सेवा सङ्गतिहरू भइरहेका छन्, प्रत्येक सङ्गतिको साथमा तपाईँ रहनुभएको होस्। प्रत्येक सङ्गतिलाई तपाईँले अभिषेक गर्नुभएको होस् प्रभु। अनि प्रत्येकलाई प्रभु तपाईँले उत्साह अनि तपाईँको वचनबाट खुवाउनु भएको होस्। धन्यवाद छ तपाईँलाई, धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना अनि हाम्रो जीवनलाई प्रभु तपाईँको हातमा राख्दछौँ। सम्पूर्ण मण्डली परिवारलाई तपाईँले लिनुभएको होस्। साँच्चै नै जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको साथमा रहनुभएको होस्। उहाँहरूको सम्पूर्ण जीवनमा तपाईँले राज गर्नुभएको होस्। धन्यवाद छ तपाईँलाई, धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना अनि सम्पूर्ण सङ्गतिको साँच्चै नै भागहरूलाई तपाईँकै हातमा राख्दछौँ। हामीलाई सहायता आशिष गर्नुभएको होस्। धन्यवाद छ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी यस समय आफ्नो स्थानमा खडा हुन सक्नेछौँ र हामी 73 नम्बरको भजनलाई गाउँदै यस समय परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। बजाउँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान। बजाउँ मिठो नाम सारा भुलोभरका पापीहरूलाई येशू मात्र छन् शुद्ध गर्नलाई। सारा भुलोभरका पापीहरूलाई येशू मात्र छन् शुद्ध गर्नलाई। उनको मिठो बाणी सुन मन लगाई चढाउँदै हृदय भेटी उनलाई। हालेलुया बजाउँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान। बजाउँ मिठो नाम येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखबाट रगत बगाए, धुनलाई हाम्रो पापी हृदय। हालेलुया बजाउँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान। बजाउँ मिठो नाम नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक गाउँदै गरौँ भजन, हालेलुया भजौँ मिठो नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, भजौँ मिठो नाम। हामी यसै गरी 99 नम्बरको भजनलाई पनि गाउनेछौँ। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा, आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा, भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु, भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत, महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबेर।
साँच्चै नै तपाईँको सम्पूर्ण अनुग्रह, कृपा अनि दयाको निम्ति हामी तपाईँलाई हाम्रो हृदयदेखि नै धन्यवाद अनि प्रशंसा, महिमा चढाउँदछौँ प्रभु। तपाईँ मात्र प्रशंसाको योग्यको ईश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई मात्र हाम्रो सम्पूर्ण स्तुति, प्रशंसा, महिमा चढाउँदछौँ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्रिय। दुनियाँमा आई बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। धन्यवाद छ प्रभु तपाईँलाई। सम्पूर्ण प्रशंसा, महिमा, आदर, भक्ति प्रभु तपाईँलाई नै चढाउँदछौँ। अनि तपाईँकै जय जयकार गर्दछौँ प्रभु। अनि तपाईँको नाउँलाई नै उचाल्दछौँ प्रभु। अनि तपाईँलाई नै हाम्रो सम्पूर्ण जीवन सुम्पन्दछौँ प्रभु, कारण तपाईँले मात्र हाम्रो वास्ता फिक्री गर्नुहुन्छ प्रभु, अनि हामीलाई डोर्याउनुहुन्छ। धन्यवाद छ तपाईँलाई, धन्यवाद। सम्पूर्ण बिन्ती, प्रार्थना अनि आजको दिनलाई तपाईँको हातमा राख्दै अनि बाँकी समयलाई प्रभु तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। सो तपाईँहरू बस्न सक्नुहुनेछ। हुन्छ, यहाँहरूलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, तपाईँहरूलाई आजको सङ्गतिमा स्वागत छ र तपाईँहरू चाहिँ एकदमै बहुमूल्य हुनुहुन्छ, होइन? हुन्छ, तपाईँहरूले एकअर्कालाई ताली बजाएर स्वागत गर्न सक्नुहुन्छ। हुन्छ, हाम्रो माझमा चाहिँ, होइन, यहाँ केही नयाँ अनुहारहरू हामीले देखिरहेका छौँ। तपाईँले, होइन, आफ्नो ठाउँमा उठेर आफ्नो नाम बताइदिन सक्नुहुनेछ। हाम्रो पछाडि हुनुहुन्छ।
मेरो नाम चाहिँ रनमाया लिम्बू हो। अब मगर पनि लिम्बू भन्नु पर्यो।
ओके, ठिक छ। हाम्रो माझमा रनमाया मगर लिम्बू हुनुहुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, र सायद अरू नयाँ कोही हुनुहुन्न। हुन्छ, हामी सूचनाहरू सुन्नेछौँ, त्यसपछि हामी वचनमा जानेछौँ है त।
जय मसीह, म एलिसिबा लिम्बू भन त।
मैले सानो नानीलाई चाहिँ देखिनँ। हुन्छ, हाम्रो माझमा, होइन, उहाँको छोरी, होइन, एलिसिबा लिम्बू, होइन, अनि उहाँको छोरी पनि हुनुहुन्छ, साथै उहाँको नातिनी पनि हुनुहुन्छ, होइन? हजुर, उहाँहरूलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। ओके, ठिक छ। हुन्छ, हामी सूचनाहरू सुन्नेछौँ, त्यसपछि हामी वचनमा जानेछौँ। हामीले सूचनाहरू सुनिरहेका छौँ, होइन, हाम्रो यसै शनिबार चाहिँ ठ्याक्कै यहाँनिर 8 बजीदेखि चाहिँ हामी यहाँ सङ्गति गर्ने गर्दछौँ। अनि तपाईँहरू सम्पूर्ण, होइन, समयमा आउन सक्नुहुनेछ, समय मिलाएर, होइन, त्योभन्दा अगाडि पनि आउन सक्नुहुनेछ। आएर तपाईँहरू यस मण्डलीमा, होइन, प्रार्थना गर्दै पनि बस्न सक्नुहुनेछ, अथवा जसरी पनि तपाईँहरू स्वतन्त्र इच्छाले आउन सक्नुहुनेछ है त। अनि त्यसपछि हाम्रो आइतबार, होइन, केही पनि त्यस्तो हाम्रो कार्यक्रमहरू छैनन्, तर हाम्रो सोमबार चाहिँ बाइबल क्लास हुन्छ। अनि त्यसपछि हाम्रो मङ्गलबार घरेलु सङ्गति हुँदछ। अनि अस्तिको मङ्गलबार हामीले हाम्रो घरमा घरेलु सङ्गति राखेका थियौँ। अनि जतिजना आउनुभयो तपाईँहरूलाई धन्यवाद। अनि अर्को हाम्रो मङ्गलबार चाहिँ सायद हाम्रो पास्टर रमेश कहाँ चाहिँ घरेलु सङ्गति गर्नेछौँ। तपाईँहरू सम्पूर्ण आउनुहोला है त। अनि त्यसपछि हाम्रो बुधबार प्रार्थना सङ्गति हुन्छ ठ्याक्कै 8 बजीदेखि नै। अनि त्यसपछि हाम्रो बिहिबार बाइबल क्लास नै हुन्छ। त्यसपछि हाम्रो शुक्रबार सुसमाचार कार्यक्रमहरू हुन्छन्। यो चाहिँ हाम्रो साप्ताहिक सेवा सङ्गति, होइन, मण्डलीको सेवा सङ्गतिहरूको सेवाहरूको यो चाहिँ सूचनाहरू भयो। अनि त्यसपछि सङ्गति त भइहाल्यो, होइन, शनिबारको। अनि बाँकी सूचनाहरू भयो भने हामी तपाईँहरूलाई जानकारी नै गराउनेछौँ। साथै त्यसपछि हामी शनिबार सागफारा पनि जाने गर्दछौँ, होइन। त्यहाँनिर हामी सङ्गति दिनको निम्ति त्यहाँनिर हाम्रो पास्टर भीम र हाम्रो मुना हुनुहुन्छ है, अनि उहाँहरूको छोरा पनि हुनुहुन्छ। हामी त्यहाँनिर शनिबार पनि जाने गर्दछौँ। हुन्छ, हामी बाँकी सूचनाहरू भयो भने तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। तर यस समय हामी सायद पहिला भेटी उठाउनेछौँ, त्यसपछि हामी वचनमा जानेछौँ। दिनु। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा, महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागरभन्दा चौडा छ यो, आसमानभन्दा विशाल छ यो, निकम्मालाई चुनेर जीवन दान दिनुभयो, आशा इच्छा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो सुन्दर दिनको निम्ति, आजको यो सङ्गतिको निम्ति, अनि तपाईँको सम्पूर्ण सहायता सुरक्षाको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि हामीले जुन भेटी उठाएका छौँ प्रभु, त्यस भेटीमा तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। अनि जुन वचन सुन्न गइरहेका छौँ प्रभु, त्यस वचनलाई पनि तपाईँले सहायता गर्नुभएको होस् प्रभु, आशिष गर्नुभएको होस्, अभिषेक गर्नुभएको होस्। धन्यवाद तपाईँलाई, धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, हामी शनिबारको सङ्गतिमा छौँ र तपाईँहरू आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ, हामी वचनमा जानेछौँ। हामीले अस्तिको हप्तादेखि एउटा विषयलाई हेरिरहेका छौँ, जुन चाहिँ पास्टर कार्लले लेख्नुभएको पुस्तकमा छ हैन, आधारभूत क्रिस्चियन सत्यताहरू भन्नेमा। अनि त्यसमा पनि एउटा विश्वासीले अथवा परमेश्वरको सन्तानले पाप गर्यो भने के हुन्छ भन्ने विषयमा हामीले हेरिरहेका छौँ। सायद अर्को हप्ता पनि हामी यही विषयलाई हेर्नेछौँ। र अस्तिको हप्ता चाहिँ हामीले एक दुईवटा कुराहरू हेरेका थियौँ, जस्तै एउटा विश्वासीले, सरी, एउटा मान्छेले जब येशू ख्रीष्टको सुसमाचारलाई सुन्छ, मुक्तिको सन्देशलाई सुन्छ र उसलाई विश्वास गर्छ हैन, येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्छ, स्वीकार गर्छ भने चाहिँ उसले मुक्ति पाउँछ र उसको मुक्ति चाहिँ अब उसले केही गरेर पनि गुमाउन सक्दैन हैन। उसले अनन्त जीवन पाउँछ। यो अनन्त जीवन चाहिँ कहिले पनि नष्ट हुँदैन। सायद उसले जीवनमा जतिसुकै ठुलो पाप गरोस्, चाहे जस्तोसुकै जीवन उसले जियोस्, कुनै पनि कुराले चाहिँ हामीलाई परमेश्वरदेखि अलग पार्न सक्दैन भनेर हेरेका थियौँ। अनि त्यस पछाडि पापको परिभाषालाई हामीले हेरेका थियौँ, होइन? पाप भनेको के हो, त्यस पछाडि बाइबलले कस्तो कस्तो पापको विषयमा कुरा गरेको छ, होइन? अनि ती सबै कुराहरूलाई अनि हेरेका थियौँ। र अन्तमा अनि यो पापबाट चाहिँ हामी विश्वासीले कसरी विजय पाउन सक्छौँ, होइन? कारण किन भन्दाखेरि बाइबलले भन्छ हामी विश्वासीले पाप नगर्न सम्भव छ, होइन? कसरी, के कारणले भन्दाखेरि हामीले दुईवटा बुँदालाई हेरेका थियौँ। एउटा चाहिँ थियो पवित्र आत्मा, जो चाहिँ प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरेकै क्षण हामीसँग हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई जहिले पनि पाप नगर्नबाट चाहिँ रोक्नुहुन्छ, होइन? हामीलाई चाहिँ पाप नगर्नको निम्ति चाहिँ उहाँले सहायता गर्नुहुन्छ भने दोस्रो कुरा चाहिँ हामीसँग चाहिँ एउटा नयाँ स्वभाव छ। पहिलो यूहन्ना 3 अध्यायले भन्छ कि हामीसँग चाहिँ परमेश्वरको बिउ छ, हामीसँग चाहिँ परमेश्वरको स्वभाव छ, एउटा नयाँ स्वभाव छ। अनि यो स्वभाव भएको कारणले गर्दाखेरि हामीले पाप नगर्न सम्भव छ अनि भनेर चाहिँ पापमाथि हामीले विजय प्राप्त गर्न चाहिँ सम्भव छ भनेर हेरेका थियौँ। त्यस पछाडि परमेश्वरको इच्छा चाहिँ के छ त आफ्नो सन्तानप्रति भन्दाखेरि परमेश्वरको इच्छा चाहिँ हामी चाहिँ पाप नगरी जिएको उहाँले चाहनुहुन्छ, होइन? हामी चाहिँ उहाँको इच्छा अनुसार, उहाँको उद्देश्य अनि उहाँको योजना अनुसार जिएको हिँडेको हामी विश्वासी चाहिँ चाहनुहुन्छ भन्ने विषयमा पनि हामीले हेरेका थियौँ। र एउटा विश्वासीले पाप गर्छ अथवा पापमा जिउँछ भने अनि उसले चाहिँ परमेश्वरसँगको सङ्गतिलाई गुमाउँछ अनि उसले चाहिँ उसको जीवनमा चाहिँ उसले ताडना पाउँछ। अनि त्यस पछाडि उसले चाहिँ त्यति मात्र होइन, स्वर्गमा इनामहरू गुमाउँछ, बेमा सिंहासनको न्यायमा उसले इनामहरू गुमाउँछ। र इनाम मात्रै होइन, प्रभु येशू ख्रीष्टको 1000 वर्षीय राज्यमा अनि त्यहाँ राज्य गर्ने अवसरहरू पनि उसले गुमाउँछ भनेर हामीले यी विषयमा केही समय हेरेका थियौँ। भने आज चाहिँ हामी अब परमेश्वरको सन्तानले, विश्वासीले होइन, परमेश्वरले चाहिँ विश्वासीले पाप नगरेको चाहनुहुन्छ, तर चाहनु हुँदा हुँदै पनि हामीसँग त्यो पापी स्वभाव त्यतिकै छ, पुरानो पापी स्वभाव। अनि यो पापी स्वभाव भएको कारणले हामी कति वास्तवमा पाप गरी पठाउँछौँ। अब विश्वासीले पाप गरेमा चाहिँ के हुन्छ भन्ने विषयमा आज हामी केही कुराहरूलाई हेर्नेछौँ। अब उसको मुक्ति त गुम्दैन, होइन? हामीले अस्ति पनि भनिसक्यौँ, विश्वासीको मुक्ति गुम्दैन, उसले अनन्त जीवन कहिले पनि गुम्दैन, होइन? परमेश्वरले पनि पाप नगरेको चाहनुहुन्छ। हामी पापमाथि विजय हुन पनि सक्छौँ, त्यसको उपायहरूलाई पनि हामीले हेरिसक्यौँ बाइबलबाटै। भने अब यति गर्दा गर्दै पनि एउटा विश्वासीले पाप गर्छ भने चाहिँ के हुन्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। आशा छ हजुरहरूले बुझ्नुहुनेछ। सबभन्दा पहिला हामी हिब्रू 12 अध्यायको 5 देखि 11 सम्मलाई म पढिदिनेछु, हजुरहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ। हिब्रू 12 अध्यायको 5 देखि 12 हुन्छ, म पढिदिनेछु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। यहाँ यस्तो लेखिएको छ, अनि तिमीहरूले त्यस अर्तीलाई बिर्सेका छौ जसले तिमीहरूसँग छोराहरूसँग झैँ बात गर्दछ। हे मेरा छोरा, प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश हौ, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लगाउनुहुन्छ। यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ, किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन? तर तिमीहरूले ताडना पाएनौ भने जुन ताडनाका भागी सबै हुन्छन्, तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हौ, छोराहरू होइनौ। फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गर्यौँ, त के आत्माहरूका पिताको अधीनतामा हामी झन बढी नबसौँ र नबाँचौँ? किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूलाई असल लाग्दथ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए, तर उहाँले त हामी उहाँका पवित्रताका भागी हौँ भनेर हाम्रा फाइदाका निम्ति ताडना दिनुहुन्छ। अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। आमेन। सुन्नुभयो मैले पढेको? कतिजनाले सुन्नुभयो? यसो हात उठाउनु त, म सबैलाई सोध्छु नि त्यहाँ सुन्नु भएको छ कि छैन, त्यही भएर सुन्नुहोस् भनेको होइन। जस्तै यहाँनिर हामीले हेऱ्यौँ, यदि परमेश्वरको सन्तानले पाप गर्छ भने के हुन्छ भन्दाखेरि चाहिँ यही पदहरूमा आधारित रहेर हामी हेर्नेछौँ। जस्तै यदि परमेश्वरको एउटा सन्तानले, छोराछोरीले होइन परमेश्वरको इच्छा विपरीत गएर, परमेश्वरभन्दा टाढा गएर, परमेश्वरको विरुद्ध विद्रोही भएर होइन यदि उसले पाप गर्छ भने परमेश्वरले त्यो सन्तानलाई चाहिँ ताडना दिन चाहिँ सुरु गर्नुहुन्छ। ताडना दिने प्रतिज्ञा चाहिँ यहाँ गर्नुभएको हामीले देख्न सक्दछौँ। यो पदहरूमा हामी पढ्यौँ कि परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई उहाँले के गर्नुहुन्छ रे? ताडना पनि दिनुहुन्छ। यदि परमेश्वरको सन्तान निरन्तर पापमा जिउँदछ र पश्चाताप गर्दैन भने होइन परमेश्वरले उसको जीवनमा चाहिँ होइन उसलाई चाहिँ ताडना दिन थाल्नुहुन्छ अनि जसको नतिजा चाहिँ उसले अवश्य पनि भोग्नेछ भनेर पास्टर कार्लले बताउनु भएको हामीले देख्न सक्दछौँ। यहाँ ताडना भन्ने शब्द प्रयोग गरेको छ, जसको ग्रिक शब्द चाहिँ PAIDEUA भन्ने शब्द हुँदछ होइन। यसलाई नेपालीमा कसरी उच्चारण गर्छ मलाई थाहा भएन। PAIDEUA भन्ने शब्द प्रयोग गरेको छ, जसले चाहिँ केलाई जनाउँदछ भन्दाखेरि एउटा बच्चालाई होइन हिँड्नको निम्ति उसलाई जसरी तालिम दिन्छ, जसरी शिक्षा दिन्छ, जसरी उसलाई चाहिँ अनुशासन गरिन्छ, त्यसलाई चाहिँ यसले जनाएको हामीले देख्न सक्दछौँ। त्यसकारण एउटा अभिभावक भएर होइन, तपाईँहरू जतिजना अभिभावक हुनुहुन्छ, तपाईँहरू एउटा अभिभावक भएर यदि तपाईँको बच्चाले अथवा तपाईँको सन्तानले, तपाईँको छोराछोरीले अनि तपाईँले दिएको निर्देशन पालन गर्दैन, तपाईँले भनेको मान्दैन अनि ऊ चाहिँ गलत कुराहरू गरेर जिउँदछ भने तपाईँ के गर्नुहुन्छ? यसो विचार गर्नुहोस् त। तपाईँको छोराछोरीले तपाईँले भनेको मान्दैन होइन, जस्तै तपाईँले भनेको मान्दैन, तपाईँले भनेको अनुसार ऊ चाहिँ हिँड्दैन होइन, ऊ चाहिँ चोरी गर्दै हिँड्छ, मान्छे पिट्दै हिँड्छ, ऊ चाहिँ ढाँट्दै हिँड्छ होइन, अनि फोहोर कुराहरू बोल्दै हिँड्छ, अथवा जे होस् उसले चाहिँ नैतिक रूपमा नराम्रो कुराहरू गर्दै हिँड्छ भने तपाईँ के गर्नुहुन्छ त्यो बच्चालाई? तपाईँहरूलाई प्रश्न गरेको, तपाईँ के गर्नुहुन्छ?
ताडना दिन्छ नि होइन?
अनि यो चाहिँ बाउआमा भएकोहरूलाई मात्रै थाहा हुन्छ होइन, यहाँ बच्चा नभएकोहरूलाई थाहा हुँदैन, तर कतिलाई थाहा हुन्छ, कारण बुबा आमाले हामीलाई ताडना दिएको हामीले देख्न सक्दछौँ। जस्तै पहिलो कुरा, यदि एउटा बच्चाले तपाईँले भनेको मान्दैन, तपाईँको निर्देशन अनुसार हिँड्दैन भने अनि पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि होइन, उनीहरूको व्यवहार देखेर तपाईँ चाहिँ दुखी हुनुहुनेछ होइन, तपाईँ चाहिँ दुखित हुनुहुनेछ पहिलो कुरा। अनि तपाईँको छोराछोरी चाहिँ चोरी गर्दै हिँड्छ, अर्काको घर फोड्दै हिँड्छ, अर्काको पसल फोड्दै हिँड्छ, त्यो पसलको गल्ला रित्याउँदै हिँड्छ भने तपाईँ ओहो छोरा तैँले कति राम्रो काम गरिस् भनेर तपाईँले कहिले ताली बजाउनुहुन्छ? बजाउनुहुन्छ? बजाउँदैनौ नि होइन। हामी के गर्छौँ? हामी त दुखित हुन्छौँ होइन। मेरो छोराले अर्काको पसल फोरेर पैसा चोर्दै हिँड्छ भने म चाहिँ रमाउँछु होला त? रमाउँदिनँ नि होइन। पहिलो कुरा चाहिँ म दुखित हुन्छु होइन, म चाहिँ चिन्तित हुन्छु होइन, किन यसले यस्तो गर्यो होला होइन, हामी त्यो कुराहरूमा जान थाल्छौँ। त्यस्तै जब परमेश्वरको कुनै सन्तानले पाप गर्छ भने पनि यस्तै हुन्छ होइन। यदि हामी परमेश्वरका सन्तान, हामी परमेश्वरका छोराछोरी हौँ, बाइबलले यो कुरा बताउँछ, अस्तिको हप्ता हामीले हेरिसक्यौँ। र यदि हामी विश्वासी भएर पनि पापमा जिउँदछौँ, पाप गर्दै हिँड्छौँ भने यसले चाहिँ परमेश्वरलाई चाहिँ दुखी तुल्याउँदछ। अनि त्यही भएर एफिसी 4 अध्यायको 30 पदमा त्यहाँ पावलले भन्दछन् कि तिमीहरूले पवित्र आत्मालाई शोकित नपार, होइन, पवित्र आत्मालाई दुखित नपार। होइन, हामी विश्वासीहरूले कसरी पवित्र आत्मालाई दुखित पार्न सक्छौँ, हामीले कसरी पवित्र आत्मालाई शोकित पार्न सक्छौँ भन्दाखेरि तपाईँले 25 देखि 30 पदसम्म पढ्नुहुन्छ भने त्यहाँ दुई चारवटा कुराहरू लेखिएको छ। जस्तै हामीले चाहिँ परमेश्वरको विरुद्धमा झुट बोल्छौँ भने हामीले पवित्र आत्मालाई दुखित पारिरहेका हुन्छौँ होइन। पापमय रिस देखाएर होइन हामीले पवित्र आत्मालाई दुखित पारिरहेका हुन्छौँ। चोरेर, कुनै पनि तितोपना अथवा कुवचन बोलेर अथवा भन्नुको मतलब यदि हामी विश्वासीहरू होइन पाप गर्छौँ, पापमा जिउँछौँ भने चाहिँ बाइबलले चाहिँ भन्छ हामीले चाहिँ पवित्र आत्मालाई दुखित पारिरहेका हुन्छौँ। भन्नुको मतलब होइन हामीले चाहिँ परमेश्वरलाई चाहिँ दुखित तुल्याइरहेका हुन्छौँ।
त्यही भएर परमेश्वरको सन्तान, परमेश्वरका छोराछोरीहरूले चाहिँ पाप नगरेको परमेश्वर चाहनुहुन्छ। यदि हामी गर्छौँ भने अनि यसले चाहिँ पहिलो चाहिँ हैन परमेश्वरलाई दुखी तुल्याउँदछ। जब एउटा परमेश्वरको सन्तानले पाप गर्छ भने परमेश्वरको हृदयमा चाहिँ दुःख र पीडा ल्याउँछ भनेर हैन पास्टर कार्लले त्यो पुस्तकमा लेख्नु भएको छ। यदि म चाहिँ साँच्चीकै हैन म चाहिँ पापमा जिउँछु भने मैले गरेको त्यो पापले चाहिँ परमेश्वरलाई चाहिँ दुखित बनाउँदछ, परमेश्वरलाई चाहिँ पीडा ल्याउँदछ। अनि तपाईँले याद गर्नुहोस् त, यदि तपाईँ पनि तपाईँको छोराछोरीहरू हैन गलत कुराहरू गर्दै हिँड्छन्, हैन चोर्दै हिँड्छन्, फोर्दै हिँड्छन्, हैन जेसुकै गर्दै हिँड्छन्, हैन गाँजा खाँदै हिँड्छन्, भाङ धतुरो खाँदै हिँड्छन् भने तपाईँ दुखी के अरे खुसी हुनुहुन्छ तपाईँ? हामी हुँदैनौँ। एउटा बाबुआमा हाम्रो छोराछोरीहरू राम्रो होस् भन्ने चाहन्छौँ। त्यस्तै परमेश्वरका सन्तान भएर पनि हामी विश्वासीहरू चाहिँ पाप गर्छौँ भने अनि यसले चाहिँ परमेश्वरलाई पीडा दिन्छ, हैन। हामी परमेश्वर चाहिँ दुखित हुनुहुन्छ, हैन। हामीले गरेको व्यवहारलाई देखेर, हैन, हामीले गरेको कार्यलाई देखेर परमेश्वर चाहिँ चिन्तित हुनुहुन्छ, दुखित हुनुहुन्छ, हैन। त्यस कारणले गर्दाखेरि अनि हामीले यो कुरालाई बुझ्न आवश्यक छ। अनि दोस्रो कुरा, यदि हामी विश्वासीहरू पाप गर्छौँ भने यो गलत कार्यको निम्ति परमेश्वरले चाहिँ हामीलाई चाहिँ ताडना दिनुहुन्छ, हामीलाई सच्याउनुहुन्छ, हैन, हामीलाई हप्काउनुहुन्छ, हैन। यदि तपाईँ पनि आफ्नो छोराछोरीहरू गलत बाटोमा हिँड्यो भने पहिलो कुरा तपाईँ दुखित हुनुहुन्छ भने दोस्रो कुरा उनीहरूलाई तपाईँले चाहिँ ताडना दिनुपर्ने हुन्छ, हैन। याद गर्नुहोस् त, बच्चाहरू ताडना दिएनन् भने गलत कुरा गर्दैछन् अनि अभिभावकले चाहिँ ओहो कति राम्रो काम गरिस् भन्यो भने उनीहरू झन् गलतमाथि गलत, गलतमाथि गलत, गलतमाथि गलत गर्दै जान्छन्। त्यसको लागि चाहिँ हामीले उनीहरूलाई तालिम दिन आवश्यक छ, हैन, ताडना दिन आवश्यक छ, ताकि उनीहरू चाहिँ सही बाटोमा आउन्, सुध्रिउन्, नराम्रो कुराहरू नगरून् र राम्रो बाटोमा हिँडुन् भनेर। त्यस्तै हामी परमेश्वरको सन्तानले पनि यदि पाप गर्छ भने परमेश्वरले पनि ठ्याक्कै यस्तै गर्नुहुन्छ। उहाँले हामीलाई कायल पार्नुहुन्छ, सच्याउनुहुन्छ, अनुशासनमा ल्याउनुहुन्छ, हामीलाई चाहिँ ताडना दिनु नै हुन्छ। अनि यो चाहिँ बाइबलले बताएको कुरा हैन। अघि हामीले पढेको खण्डहरूमा पनि यही कुरा लेखेको, जस्तै हिब्रू 12 अध्यायको 5 पद हामीले अघि पनि यहाँ पढ्यौँ हैन। हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा हप्की पाउँदाखेरि हताश हौ भनेर लेखेको छ। उहाँले अवश्य पनि हामीलाई चाहिँ ताडना दिनुहुन्छ, हामीलाई चाहिँ अनुशासनमा ल्याउनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ हप्की चाहिँ दिनुहुन्छ, हैन। कायल पार्ने काम चाहिँ उहाँले अवश्य पनि गर्नुहुन्छ, हैन। कायल पार्नु भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि पवित्र आत्माले परमेश्वरको पवित्रताको ज्योतिमा हैन हाम्रो पापहरू चाहिँ हामीलाई देखाइदिने कार्य चाहिँ कायल पार्नु, हैन। कायल पार्नु, पवित्र आत्माले हामी यदि पाप गर्छौँ भने उहाँले हामीलाई कायल पार्नुहुन्छ। अनि कायल पार्नु भन्नुको मतलब चाहिँ पवित्र आत्माले परमेश्वरको पवित्रताको ज्योतिमा हाम्रो पापहरू हामीलाई देखाइदिने कार्य गर्नु। जस्तै म चाहिँ एउटा पाप गरिरहेको छु भने, पापमा जिरहेको छु भने, जस्तै उदाहरणको लागि मैले व्यभिचार गरिरहेको छु भने, व्यभिचारमा जिरहेको छु भने, अनि पवित्र आत्माले भन्नुहुन्छ तैँले चाहिँ व्यभिचार गर्दैछस्, अनि यो चाहिँ व्यभिचार गर्नु चाहिँ गलत हो, यो चाहिँ बाइबलले भन्छ व्यभिचार गर्नु चाहिँ पाप हो भनेर उहाँले चाहिँ मलाई देखाइदिने कार्य चाहिँ यो चाहिँ कायल पार्नु हो। भने सच्याउनु भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हैन, सच्याउनु भन्नुको मतलब चाहिँ पवित्र आत्माले हाम्रो मानव आत्मासँग हाम्रो विवेकद्वारा भन्नुहुन्छ कि तिमीले यी यस्ता कुराहरू गरेका छौ, यी चाहिँ परमेश्वरको वचनको विरुद्धमा छन्, तिमीले आफ्नो पापको पश्चाताप गर र आफ्नो व्यवहारलाई चाहिँ तुरुन्तै सुधार गर भनेर हैन पवित्र आत्माले भन्नुहुन्छ। अनि यसलाई चाहिँ यो चाहिँ सच्याइनु। अनि पवित्र आत्माले त्यही भएर हामीलाई पापको निम्ति कायल पार्नुहुन्छ। अनि कायल मात्र होइन, उहाँले चाहिँ हामीलाई सच्याउनु पनि हुन्छ। यदि म व्यभिचारको पापमा जिरहेको छु भने उहाँले सबैभन्दा पहिला मलाई कायल पार्नुहुन्छ कि उहाँले मलाई भन्नुहुन्छ कि यो चाहिँ पाप चाहिँ गलत हो, अनि यो चाहिँ पाप हो, यो तिमीले गर्नुहुन्न, यो चाहिँ परमेश्वरको इच्छा विपरीत छ, परमेश्वरको विरोधमा छ, हैन। अनि यो हामीलाई देखाइदिने मात्रै होइन, अब उहाँले चाहिँ हामीलाई सच्याउनु पनि हुन्छ। तिमीले यो कुराहरू गरेको कुरा चाहिँ गलत हो, अनि यसबाट तिमी तुरुन्तै फर्क, पश्चाताप गर र त्यसलाई चाहिँ तुरुन्तै हैन सुधार गर भनेर उहाँले चाहिँ हामीलाई आवाज दिनुहुन्छ, हैन, जसलाई चाहिँ हामी सच्याइनु भनेर पनि भन्छौँ, हैन। त्यसकारण यदि कुनै विश्वासीले यो कायलपना र सच्चाइलाई बुझ्छ, हैन, पवित्र आत्माको यो कायलपना र यो सच्चाइलाई उसले बुझ्छ र स्वीकार गर्छ र उसले पश्चाताप गर्छ भने त्यही समयमै परमेश्वरले चाहिँ उसलाई चाहिँ पुनर्स्थापित गर्नुहुन्छ र उसँग पुनः सङ्गति गर्नुहुन्छ अनि उसको जीवनमा परमेश्वरले अझ धेरै कार्य गर्दै लानुहुन्छ, हैन। तर यदि उसले पवित्र आत्माको त्यो कायलपनालाई उसले बुझ्दैन, सच्चाइलाई उसले बुझ्दैन अनि उसलाई चाहिँ हैन के अरे आफ्नो पापबाट चाहिँ ऊ चाहिँ पश्चाताप गर्दैन, स्वीकार गर्दैन भने अब बाइबलले भन्छ उसको जीवनमा चाहिँ परमेश्वरले अनुशासन ल्याउन सुरु गर्नुहुन्छ। जस्तै स्वीकार भन्नुको मतलब चाहिँ हैन ग्रिकमा चाहिँ होमोलोजियो भन्ने शब्द प्रयोग गरिएको छ। स्वीकार भन्नुको निम्ति ग्रिक शब्द चाहिँ होमोलोजियो भन्ने शब्द प्रयोग गरिएको छ। अनि यो चाहिँ दुईवटा ग्रिक शब्द मिलेर बनेको छ। एउटा चाहिँ होमो जसको अर्थ उस्तै भन्ने हुन्छ र अर्को चाहिँ लोजियो भन्नु मतलब बोल्नु भन्ने हुन्छ। अनि यो स्वीकार भन्नुको मतलब चाहिँ होमोलोजियो जसको अर्थ चाहिँ नेपाली अर्थ उस्तै कुरा बोल्नु भन्ने हुन्छ। अनि उस्तै कुरा बोल्नु हैन, हामी पाप स्वीकार गर्नु भन्नुको मतलब चाहिँ परमेश्वरले भने जस्तै बोल्नु अथवा भने जस्तै भन्नु हो। स्वीकार भन्नुको मतलब चाहिँ जस्तै उदाहरणको लागि म एउटा पापमा जिरहेको छु भने परमेश्वरले चाहिँ त्यो पापप्रति उहाँले के भन्नुहुन्छ, यो पाप चाहिँ गलत हो, तिमीले यो कुरा चाहिँ गर्नुहुन्न, यसबाट चाहिँ स्वीकार गर। हैन, मैले पश्चाताप गर्नु भन्नुको मतलब स्वीकार गर्नु भन्नुको मतलब पनि अब म परमेश्वरले भने जस्तै भन्छु, यो पाप चाहिँ गलत हो, मैले यो कुराहरू गरिरहेको थिएँ, मलाई क्षमा गर्नुहोस्, हैन, यो चाहिँ स्वीकार हो, हैन, यो चाहिँ पश्चाताप हो भनेर बाइबलले भन्छ। जस्तै उदाहरणको रूपमा परमेश्वरले भन्नुहुन्छ, हैन, तिमीले चाहिँ यो गलत गरिरहेका छौ, तिमीले चाहिँ पाप गरिरहेका छौ, अनि उहाँले हामीलाई भन्नुहुन्छ, देखाउनुहुन्छ, सच्याउनुहुन्छ। अनि स्वीकार भन्नुको मतलब चाहिँ हो परमेश्वर, हैन, म तपाईँसँग सहमत छु, म तपाईँतर्फ आएर म यो पापलाई तपाईँले जे भन्नुहुन्छ म पनि त्यही भन्छु, जो चाहिँ स्वीकार हो। हो, मैले गलत गरिरहेको छु, यो चाहिँ गलत हो, र मलाई क्षमा गर्नुहोस् भनेर म भन्छु भने अनि यो चाहिँ स्वीकार हो। अनि यदि एउटा विश्वासीले आफूले गरिरहेको पाप स्वीकार गर्छ भने यसबाट के फाइदा छ त? के फाइदा हुन्छ भन्दाखेरि पहिलो यूहन्ना 1 अध्यायको 9 पदले भन्छ कि यदि एउटा विश्वासीले आफ्नो पाप स्वीकार गर्छ भने त्यो पापलाई क्षमा गर्नको निम्ति परमेश्वर चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। अनि पहिलो यूहन्ना 1 अध्यायको 7 पदले भनेअनुसार अब त्यो विश्वासीको पुनः हैन परमेश्वरसँग चाहिँ सङ्गति चाहिँ पुनः स्थापित हुन्छ। यदि हामी विश्वासीहरू पापमा जिरहेका छौँ भने सायद हामी यो शनिबारको सङ्गतिमा आयौँ होला, आउँछौँ होला, सायद हामी बुधबारको सङ्गतिमा आउँछौँ होला, तर परमेश्वरसँग हाम्रो सङ्गति भइरहेको हुँदैन। एउटा विश्वासी यदि पापमा जिउँछ, उसले निरन्तर बानीगत रूपमा चाहिँ हैन पाप गर्छ, पापमा जिराख्दछ भने तपाईँले यो कुरा बुझ्नुहोस् कि परमेश्वर चाहिँ उसँग कहिले पनि सङ्गति गर्नुहुन्न। कारण पापले चाहिँ हामीलाई परमेश्वरको सङ्गतिदेखि चाहिँ टाढा लाने काम गर्दछ, परमेश्वरसँगको हाम्रो सङ्गतिलाई चाहिँ टुटाउने काम गर्दछ। त्यसकारण हामी हरेक विश्वासीहरूले यदि पापमा म जिरहेको छु भने त्यो पापलाई स्वीकार गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, पश्चाताप गर्नु चाहिँ हैन अत्यन्तै महत्त्वपूर्ण छ। र जब हामी पश्चाताप गर्छौँ, स्वीकार गर्छौँ भने अनि उहाँले चाहिँ त्यही समयमा नै हाम्रो पापलाई चाहिँ क्षमा गर्नुहुन्छ, कारण उहाँ चाहिँ धर्मी र विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र परमेश्वरसँग हाम्रो पुनः सङ्गति स्थापित हुन्छ। अनि अब हैन हामी चाहिँ अनि आत्मिक रूपमा अझ वृद्धि हुँदै जान्छौँ भनेर यहाँनिर लेखिएको हामीले देख्न सक्दछौँ। तर यदि एउटा विश्वासीले पश्चाताप गरेन भने चाहिँ अब के हुन्छ त, हैन? पश्चाताप गर्यो भने त राम्रो हुन्छ, यो फाइदा हुन्छ, परमेश्वरसँग सङ्गति पुनर्स्थापित हुन्छ, अझ ऊ चाहिँ परमेश्वरमा परिपक्व हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, परमेश्वरसँग सङ्गतिमा घनिष्ठ हुँदै जान्छ। तर यदि पश्चाताप गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो विषयमा हामी हेर्नेछौँ। पवित्र आत्माले कायल पारेपछि, हप्काएपछि पनि एउटा विश्वासीले आफ्नो पापको पश्चाताप गर्दैन भने र परमेश्वरको आज्ञा मान्दैन भने र ऊ चाहिँ पापमा जिउँछ भने, हैन, पवित्र आत्माले कायल पारेपछि, हप्काएपछि पनि एउटा विश्वासीले चाहिँ पश्चाताप गर्दैन, परमेश्वरको आज्ञा मान्दैन र पापमा निरन्तर जिउँछ भने अब परमेश्वरले प्रेमिलो पिताको रूपमा विद्रोही र पछि हटेको सन्तानलाई अनुशासन गर्ने कुरालाई उहाँले चाहिँ अझ बढाउँदै लानुहुन्छ, हैन। कायलपना र हप्कीलाई पनि उसले बुझ्दैन अनि आफ्नो पापबाट पश्चाताप गर्दैन र एउटा निरन्तर पापमा ऊ चाहिँ जिरहेको छ भने अब परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एउटा प्रेमिलो पिताको रूपमा अनि उसलाई चाहिँ त्यो विद्रोही, त्यो पापमा जिएको सन्तानलाई चाहिँ अनि उहाँ सन्तानमाथि उहाँले चाहिँ अनुशासन चाहिँ उहाँले अझ बढाउँदै लानुभएको हामी देख्न सक्दछौँ। र पहिलो अनुशासन चाहिँ के हो भन्दाखेरि पास्टर कार्लले लेख्नुभएको छ हप्की, हैन, अथवा बच्चालाई तालिम भनेर यहाँ लेख्नुभएको हामीले देख्न सक्दछौँ, हैन। हप्की भनेर उहाँले लेख्नुहुन्छ। भन्नुको मतलब परमेश्वरले विश्वासीलाई चाहिँ हप्काउनुहुन्छ। हप्काउनु भन्नु मतलब हामी ठुलोले सानो मान्छेलाई ठुलो स्वरले हप्काएको जस्तो होइन, हैन। उहाँले हप्काउनुहुन्छ भन्नुको मतलब पवित्र आत्माद्वारा उसँग बोल्नुहुन्छ, हैन। पवित्र आत्माद्वारा, पवित्र आत्मा चाहिँ उसँग बोल्नुहुन्छ र परमेश्वरको वचनद्वारा, हैन, उसँग बोल्नुहुन्छ। जब उसले वचनलाई पढिरहेको हुन्छ अथवा उसले वचनलाई सुनिरहेको हुन्छ अथवा स्थानीय मण्डलीमा बोलिएको वचनद्वारा अथवा एउटा आत्मिक परिपक्व विश्वासीद्वारा, पास्टरद्वारा अथवा जे भए पनि वचनको सेवकैद्वारा चाहिँ पहिलो अनुशासन भन्नुको मतलब चाहिँ उसले चाहिँ त्यो पापमा जिरहेको विश्वासीलाई चाहिँ उहाँले चाहिँ हप्काउनुहुन्छ। अनि यो चाहिँ गलत हो, हैन। कतिपय अवस्थामा विश्वासी पापमा जिरहेको हुनसक्छ अनि पास्टरलाई थाहा हुँदैन, अनि पास्टरले अगाडिबाट चाहिँ त्यही विषयमा प्रचार गर्छ भने त्यो विश्वासीले बुझ्नु पर्दछ कि यो चाहिँ परमेश्वरले चाहिँ मलाई हप्काउँदै हुनुहुन्छ, मलाई चाहिँ सच्याउँदै हुनुहुन्छ भनेर हामीले बुझ्न अत्यन्तै आवश्यक छ। यदि विश्वासीले यो परमेश्वरको हप्कीलाई नम्र भई प्रतिक्रिया दिन्छ र पश्चाताप गर्छ भने अनि उसलाई चाहिँ अरू सच्चै अरू हप्की, अरू अनुशासन चाहिँ आवश्यक पर्दैन। अनि यो समयमै चाहिँ त्यो पापमा जिरहेको विश्वासीले पश्चाताप गर्छ भने अनि उसलाई चाहिँ अरू सच्चै अरू हप्की चाहिँ आवश्यक पर्दैन। तर यदि उसले यो हप्कीलाई सुन्दैन, पश्चाताप गर्दैन र निरन्तर पापमा जिउँछ भने अनि परमेश्वरले चाहिँ अझ अनुशासनलाई चाहिँ उसको जीवनमा चाहिँ बढाउँदै लैजानुहुन्छ। भने दोस्रो अनुशासन परमेश्वर चाहिँ के हो भन्दाखेरि यहाँ लेखिएको छ कि कोर्रा लगाउने अथवा पिट्ने, हैन, कोर्रा लगाउने अथवा पिट्ने भनेर पास्टर कार्लले लेख्नुभयो। यहाँ 6 पदले भन्छ, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ भनेर यहाँ लेखेको छ। परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई के गर्नुहुन्छ अरे? ताडना दिनुहुन्छ, कोर्रा लाउनुहुन्छ भनेर यहाँ लेखिएको हामीले देख्न सक्छौँ। यो कोर्राको निम्ति ग्रिक शब्द मस्टिजो भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ चाहिँ कोर्रा लगाउनु भन्ने अर्थ लगाएको हामीले देख्न सक्दछौँ। यदि परमेश्वरको सन्तानले इच्छापूर्वक र विद्रोहपूर्वक पाप गरिरहेको छ, इच्छापूर्वक होइन, अस्ति नै हामीले हेऱ्यौँ नि, एउटा विश्वासीले पाप गर्छ भने चाहिँ यो चाहिँ उसको छनौट हो, स्वतन्त्र इच्छाद्वारा होइन। पाप गर्नको निम्ति हामी बाध्य छैनौँ। मैले तपाईँलाई अस्ति नै भनेको थिएँ होइन, कुनै पनि विश्वासी पाप गर्नको निम्ति बाध्य छैन। यदि एउटा विश्वासीले पाप गर्छ भने यो चाहिँ उसको छनौट हो, स्वतन्त्र इच्छाद्वारा उसले छनौट गरेको हो होइन। ऊ चाहिँ पाप गर्नको निम्ति उसलाई कसैले पनि बाध्य गरेर राख्नु पर्दैन होइन। इच्छापूर्वक विद्रोहपूर्वक पाप गरिरहेको छ र निरन्तर अनाज्ञाकारितामा जिरहेको छ भने अनि परमेश्वरले उसलाई अब हिर्काउन सुरु गर्नुहुन्छ। पहिला मुखले, हामी बच्चाहरूलाई भन्छौँ नि, काम बिगार्दाखेरि पहिला मुखले ठुलो स्वरले भन्छौँ होइन, हप्काउँछौँ नि, है यो नगर होइन। अनि त्यो गरे भनेको पनि मुखले भनेको नि सुनेन भने अनि सिर्कुना दिन थाल्छौँ होइन, बच्चाहरूलाई त्यही गर्छौँ नि होइन। अनि परमेश्वरले पनि यही गर्नुहुन्छ। उहाँले सुरुमा हप्काउनुहुन्छ परमेश्वरको वचनद्वारा, पवित्र आत्माद्वारा। अनि त्यो हप्काइलाई पनि उसले सुन्दैन भने अब उसलाई चाहिँ कोर्रा लगाउन सुरु गर्नुहुन्छ, हिर्काउन सुरु गर्नुहुन्छ भनेर यहाँ पास्टर कार्लले लेख्नुभएको छ। अनि यो पिटाइ चाहिँ दोहोरिन सक्छ, अझ कडा, अझ कडा, अझ कडा हुँदै जान सक्छ। अनि यो कुटाइ चाहिँ, यो हिर्काइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ परिस्थितिजन्य पनि हुन सक्छ। होइन, परिस्थितिजन्य हुनसक्छ भन्नुको मतलब उनीहरूको जीवनको परिस्थितिहरू धेरै भताभुङ हुनसक्छ, धेरै भताभुङ अनि एउटा विश्वासी निरन्तर पापमा जिरहेको छ अनि परमेश्वरको हप्काइलाई उसले सुन्दैन, सच्याइलाई सुन्दैन भने परमेश्वरले उसको जीवनमा चाहिँ परिस्थितिजन्य कोर्रा चाहिँ लाउनुहुन्छ। अनि त्यो कोर्रा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसको परिस्थितिहरू धेरै भताभुङ हुनसक्छ, निरन्तर एउटा सङ्कष्टदेखि अर्को सङ्कष्ट आइरहेको हुनसक्छ, अत्यन्तै तनावको कारण हैन, अनि उनीहरूले चाहिँ शान्ति र आनन्दलाई चाहिँ उनीहरूले गुमाइरहेका हुन्छन्। एउटा पापमा जिरहेको व्यक्तिले परमेश्वरको शान्ति र आनन्दलाई उसले गुमाइरहेको हुन्छ हैन। अनि उसको जीवन चाहिँ झन् खराबमाथि खराब, खराबमाथि खराब हुँदै पनि जान सक्दछ। अनि यो चाहिँ परमेश्वरले परिस्थितिलाई प्रयोग गरेर पनि उसलाई चाहिँ हिर्काउनुहुन्छ। भने दोस्रो कोर्रा चाहिँ शारीरिक पनि हुनसक्छ। कतिपय अवस्थामा शारीरिक भन्नुको मतलब के भन्दाखेरि उसको जीवनमा चाहिँ शारीरिक रोगहरू पनि आउन सक्छ। भन्नुको मतलब फेरि सबै रोग बिराम चाहिँ पापको कारणले गर्दाखेरि आएको होइन, आउँदैन। तर पास्टर कार्लले लेख्नु भएको छ कम्तीमा पनि 8वटा बिराममा, यदि एउटा मान्छेलाई 8वटा बिराम हुन्छ भने 8वटा बिराममा एउटा बिराम चाहिँ पाप गरेको कारणले हुन सक्छ भनेर पनि उहाँले लेख्नु भएको छ। अनि त्यस कारणले गर्दाखेरि सबै रोग चाहिँ, सबै बिराम चाहिँ पाप गरेको कारणले, यदि एउटा विश्वासी बिराममा छ भने उसले चाहिँ पाप गर्यो जसको कारणले अब उसमा चाहिँ परमेश्वरले यो ताडना बिराम ल्याउनु भनेर हामीले त्यो पनि नसोचौँ। तर यदि एउटा मान्छे चाहिँ हैन शारीरिक सम्बन्धको पापमा, व्यभिचारको पापमा जिउँछ भने हैन, अनि उसलाई चाहिँ HIV AIDS जस्ता रोगहरू लाग्न सक्दछ अवश्य पनि हैन। यो चाहिँ हामीले बुझ्न आवश्यक छ। अथवा त्यो शारीरिक बिराम मात्रै नभएर अनि उसको जीवनमा चाहिँ जताततै मानिसहरूले आक्रमण गर्न पनि सक्दछन् भनेर पास्टर कार्लले यहाँनिर लेख्नुभएको छ। यो चाहिँ कोर्रा होइन, उहाँले पिट्दाखेरि चाहिँ यसरी पिट्नुहुन्छ। अनि तेस्रो पिटाइ उहाँको चाहिँ आर्थिक सङ्कष्ट पनि हुनसक्छ। यदि एउटा विश्वासी निरन्तर पापमा जिरहेको छ भने परमेश्वरले उसको जीवनमा आर्थिक सङ्कष्ट ल्याएर पनि उसलाई चाहिँ कोर्रा लाउन सक्नुहुन्छ। आर्थिक सङ्कष्ट उसलाई चाहिँ एकदमै तनाव हुन्छ होइन। फेरि पैसा नआउनु चाहिँ परमेश्वरको कोर्रा नसम्झिनुहोस्। यहाँ पापको यो कसरी छुट्याउने ठम्याउने त्यो विषयमा पनि हामी आउनेछौँ। तर भन्नुको मतलब आर्थिक सङ्कष्ट पनि परमेश्वरले जीवनमा ल्याउनुहुन्छ। हरेक परिस्थितिजन्य शारीरिक आर्थिक समस्या परमेश्वरको ताडना भन्ने चाहिँ होइन, मैले अघि पनि हेरेँ। तर एउटा पापमा जिएको विश्वासीसँग कुनै साँचो शान्ति हुँदैन जबसम्म उनीहरूले चाहिँ पश्चाताप गर्दैन। उनीहरूमा चाहिँ साँचो शान्ति, साँचो आनन्द चाहिँ उनीहरूले कहिले पनि महसुस गर्न सक्दैन यदि उनीहरू पापमा जिरहेका छन् भने। त्यही भएर उनीहरू एकदमै चिन्तित हुन्छन् होइन, एकदमै चिन्तित हुन्छन्, उनीहरू डराउँछन्, हताश हुन्छन्, विभिन्न किसिमका कुराहरू गर्छन् होइन। त्यही भएर हामीले यो कुरालाई बुझ्न आवश्यक छ। अब यदि एउटा विश्वासीले निरन्तर, अब परमेश्वरले यो दोस्रो चरणको ताडना कोर्रा लगाउनुहुन्छ, हिर्काउनुहुन्छ र पनि होइन ऊ चाहिँ निरन्तर महिनौ वर्षौँ पश्चाताप नगरी पापमा नै जिउने छनौट गर्छ भने अनि परमेश्वरले चाहिँ अब उसको जीवनमा अन्तिम अनुशासन चाहिँ ल्याउनुहुन्छ। यदि एउटा विश्वासी पापमा जिरहेको छ र परमेश्वरले यो ताडना, यो कोर्रा, यो हिर्काइसम्म आउँदाखेरि उसले आफ्नो पापलाई, आफ्नो गल्तीलाई महसुस गर्छ अनि उसले चाहिँ पश्चाताप गर्छ भने परमेश्वरले त्यही समयमा नै उसलाई चाहिँ पुनर्स्थापित गर्नुहुन्छ। तर परमेश्वरको यो ताडनालाई पनि उसले बुझ्दैन र निरन्तर, निरन्तर भन्नु मतलब महिनौ, एकचोटि होइन, महिनौ वर्षौँसम्म ऊ चाहिँ त्यही पापमा जिराख्छ भने अनि परमेश्वरले तेस्रो अनुशासन उसको जीवनमा ल्याउनुहुन्छ। त्यो चाहिँ के भन्दाखेरि अपरिपक्व अवस्थामै निधन पनि हुन सक्छ। भन्नुको मतलब बेसमय अथवा कम उमेरमा मृत्यु पनि हुन सक्छ। त्यही भएर पहिलो यूहन्ना 5 अध्यायको 16 पदले भन्छ कि मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ भनेर त्यहाँ लेखेको छ। मृत्युसम्म पुर्याउने पाप भन्नुको मतलब एउटा विश्वासीले निरन्तर पाप गरिराख्छ, निरन्तर महिनौ वर्षौँसम्म पाप गरिराख्दछ, ऊ पश्चाताप गर्दैन अनि ऊ त्यसरी जिउँछ भने परमेश्वरले उसलाई कम समय अथवा जति वर्ष यो पृथ्वीमा राख्ने उहाँको इच्छा उद्देश्य थियो त्योभन्दा अगाडि नै उहाँलाई आफ्नो घरमा बोलाउन पनि उहाँले सक्नुहुन्छ हैन। यो विषयमा पनि हामी जस्तै पापमा जिएको महिनौ वर्षौँ ताड्न अनि हप्की दिएपछि पनि सुधार नभएको खण्डमा चाहिँ उसले आफ्नो हृदय कठोर पारेको छ र यस्तो हदसम्म पुगिसक्यो कि अब उसले पश्चाताप गर्दैन। अनि उसले आफ्नो हृदयलाई अत्यन्तै कठोर पारिसकेको छ, यस्तो अवस्थामा पुगिसक्यो कि अब उसले चाहिँ कुनै पनि पश्चाताप गर्दैन, उसबाट पश्चातापको आश नै हुँदैन, हैन, आशा नै हुँदैन भने अनि परमेश्वरले यो ताडना उसको जीवनमा ल्याउन सक्नुहुन्छ। उसले नयाँ जन्म पाएको छ विश्वासीको रूपमा, अनि ऊ चाहिँ पृथ्वीमा परमेश्वरको गवाही उसले चाहिँ बिगारिरहेको छ। अनि उसले चाहिँ अनि यस्तो अवस्थामा परमेश्वरले उसलाई यो ताडना ल्याउनुहुन्छ। अब परमेश्वरले त्यो विश्वासीलाई चाँडै घर लाने निर्णय गर्न सक्नुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीले पृथ्वीमा बसेर मेरो गवाही बिगारिरहेका छौ, हैन, मेरो ती पृथ्वीमा मैले तिम्रो निम्ति जति योजनाहरू उद्देश्यहरू बनाएको थिएँ अनि त्यति तिमीले गरिरहेका छैनौ, तिमी विद्रोही भइरहेका छौ, तिमी पाप गरिरहेका छौ, तिमी चाहिँ चाँडै मेरो घरमा आऊ भनेर चाहिँ उहाँले चाहिँ चाँडै उठाउनुहुन्छ। हैन, मैले मेरो विश्वासी जीवनमा केही मानिसहरूलाई देखेको छु जो चाहिँ सुरुमा विश्वासी थिए, अत्यन्तै उनीहरूले विश्वास गरेका थिए प्रभु येशू ख्रीष्टलाई, र उनीहरू पापमा जिए, अनि परमेश्वरले उनीहरूलाई चाँडै उठाएर लानुभएको मैले मेरै आँखाले देखेको छु। यो चाहिँ सम्भव छ, परमेश्वरले गर्नुहुन्छ प्रिय मित्रहरू। यदि एउटा विश्वासी एउटा निरन्तर पापमा जिउँछ, पश्चाताप गर्दैन अनि उसले चाहिँ परमेश्वरको गवाहीलाई यस पृथ्वीमा बिगारिरहेको छ भने परमेश्वरले चाहिँ उसलाई चाँडै उठाउन पनि सक्नुहुन्छ, हैन। त्यही भएर हामीले यो कुरालाई बुझ्न आवश्यक छ। जस्तै बाइबलमा हामी उदाहरण हेर्छौँ भने राजा साउलको विषयमा हामी देख्न सक्छौँ। राजा साउल विश्वासी थिए अनि परमेश्वरले राजाको निम्ति उनलाई अभिषेक गर्नुभएको थियो, हैन, उनले मुक्ति पाएका थिए, तर उन चाहिँ निरन्तर पछि गएर चाहिँ परमेश्वर विपरीत जिए, जसको कारणले परमेश्वरले उनलाई उठाउनु भयो, हैन। अनि त्यस पछाडि हननिया र सफरियाको विषयमा हामी देख्न सक्छौँ प्रेरित 5 अध्यायमा। उनीहरूले पवित्र आत्मालाई झुट बोल्छन्, ढाँट्छन् अनि गलत कुराहरू पाप गर्छन् र परमेश्वरले त्यही समयमा उनीहरूलाई उठाउनुहुन्छ। अनि लुतको श्रीमती उत्पत्ति 19 अध्यायमा हामी देख्न सक्छौँ, हैन, परमेश्वरले पछाडि नफर्क भनेर भन्नुहुन्छ, ऊ चाहिँ पछाडि फर्केर हेर्छिन्, त्यही समयमा नै उनी त्यहाँ नष्ट हुन्छन्। अनि सिमसोनको उदाहरण पनि हामी लिन सक्छौँ। सिमसोनलाई परमेश्वरले जुन उद्देश्यले इजरायलीहरूको माझ पठाउनु भएको थियो, तर उनी बारम्बार पापमा जिएको कारणले उनलाई परमेश्वरले चाँडै उठाउनु भएको हामीले देख्न सक्दछौँ। त्यसकारण अनि यो चाहिँ विश्वासी, एउटा विश्वासीले हो, हामी कहिलेकाहीँ झुट बोल्छौँ अथवा कहिलेकाहीँ रिसाउँछौँ अथवा जति पनि पापको फलहरू छन् हामीसँग कहिलेकाहीँ आउनु यो ठिक छ, तर त्यहाँ केही गम्भीर पापहरू छन् जसलाई हामी बानीगत रूपमा निरन्तर गर्छौँ भने अनि परमेश्वरबाट हामीले चाहिँ यो ताडना, यो अनुशासनलाई पाउँछौँ। यो चाहिँ अत्यन्तै खतराको कुरा हो प्रिय मित्रहरू, हैन। हामी हरेक विश्वासीले यो कुरा जानेको परमेश्वरले चाहनुहुन्छ। अनि अन्तिममा यस्तो विश्वासीले चाहिँ हानि भोग्नेछ भनेर पहिलो कोरिन्थी 3 अध्यायको 15 पदमा लेखिएको छ, हैन। काठ घाँस पराल अनि सुन चाँदी र बहुमूल्य पत्थर आगोद्वारा जाँचिनेछ। अनि काठ घाँस परालमा आगो लाउनु भने के हुन्छ? जलेर खरानी हुन्छ, हैन, केही पनि हुँदैन, हैन। अनि त्यस्तै हुनेछ। हामीले एउटा विश्वासी पापमा निरन्तर जिएर ऊ यस संसारलाई छोड्छ भने उसले पापबाट हानि भोग्नेछ। अनि पृथ्वीमा उनीहरूले यो हानि चाहिँ कस्तो हानि भन्दाखेरि पृथ्वीमा उनीहरूले परमेश्वरसँगको घनिष्ठ सङ्गतिलाई गुमाउनेछन्। एउटा विश्वासीले पापमा जिउँछ भने उसले परमेश्वरसँगको घनिष्ठ सङ्गतिलाई उसले गुमाउँछ। अनि दोस्रो हानि चाहिँ परमेश्वरको अद्भुत योजना उनीहरूमा पुरा नहुने हानि उनीहरूले भोग्दछन्। परमेश्वरको जुन योजना उनीहरूको जीवनप्रति थियो, पापको कारणले गर्दाखेरि अब त्यो योजना उनीहरूको जीवनमा पुरा हुँदैन, यो हानि उनीहरूले भोग्नेछन्। र अन्तिम हानि चाहिँ स्वर्गमा उसले चाहिँ इनामहरू गुमाउनेछ। बेमा सिंहासनको न्यायमा उसले इनामहरू गुमाउनेछ र आउने राज्यमा, 1000 वर्षीय राज्यमा ख्रीष्टसँगै राज्य गर्ने अवसरलाई चाहिँ उसले चाहिँ गुमाउनेछ भनेर यहाँ पास्टर कार्लले लेख्नुभएको छ। त्यही भएर प्रिय मित्रहरू, हैन, हामी हरेक विश्वासीले, बाइबलले भन्छ, परमेश्वरले यो चाहनुहुन्छ हामी चाहिँ पापमा नजिएको। यदि हामी निरन्तर पापमा जिउँछौँ, यो परमेश्वरको यो हप्की, यो ताडना, यो अनुशासनलाई पनि हामी सुन्दैनौँ, झन् पापमाथि पाप, पापमाथि पाप गर्दै जिउँछौँ भने हामीले धेरै कुराहरू गुमाउँछौँ।
परमेश्वरसँगको सङ्गतिलाई गुमाउँछौँ, होइन? परमेश्वरको त्यो म प्रति भएको त्यो योजनालाई गुमाउँछौँ, इनामहरूलाई गुमाउँछौँ, राज्य गर्ने अवसरलाई हामीले गुमाउँछौँ। अनि यो चाहिँ अत्यन्तै ठुलो हानि हामीले भोग्नुपर्नेछ। हो, हामीले मुक्ति कहिले पनि गुमाउँदैनौँ। मैले तपाईँलाई पहिले भनिसकेँ, हाम्रो मुक्ति केही गरेर पनि गुम्दैन, अनि केही गरेर पनि गुम्दैन, होइन? तर यसको मतलब हामी पाप गरिराखौँ भन्ने होइन। तर यदि हामी पाप गरिराख्छौँ भने अनि परमेश्वरले हामीमा यी कुराहरू गर्नुहुन्छ। अनि यी कुराहरू गर्दा पनि हामी पश्चाताप गर्दैनौँ भने अनि हामीले यी कुराहरू चाहिँ सहनुपर्ने हुन्छ। आमेन। हुन्छ, हामी अर्को हप्ता पनि यही विषयमा केही कुराहरू, उदाहरणहरूलाई हामी हेर्नेछौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो समय, यो मौका, यो अवसरलाई, यी सम्पूर्ण कुराहरूको लागि हजुरलाई विशेष धन्यवाद दिँदै, आजको सङ्गति यो सेवाको लागि पनि हजुरलाई विशेष धन्यवाद दिँदै, प्रभु आज हामीलाई जुन सन्देश दिनुभयो यसको लागि पनि हजुरलाई विशेष धन्यवाद दिँदै प्रभु हामी प्रार्थना गर्दछौँ। आज यहाँ हामी जतिजना छौँ, हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस् प्रभु। हामी कतिजना रोगमा छौँ, बिराममा छौँ, दुःख कष्ट समस्यामा छौँ, चिन्ता फिक्रीमा छौँ, सबै कुरामा प्रभु हजुरले हामीलाई सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै विशेष यो स्थानीय मण्डली परिवार अनि स्थानीय मण्डलीको हरेक सेवकै सङ्गति सम्पूर्ण कुरामा प्रभु हजुरले हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै प्रभु यहाँबाट अब हामी छुट्नेछौँ, जानेछौँ। हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद छ। सबै कुरा हजुरको हातमा राख्दै आशिष र अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह।